4500को।
ल ल,
तर 3000मा दिन्छु।
3000मै दिइहाल्ने?
यो 50 रुपियाँ गोटा, 100 रुपियाँ गोटाहरू छ।
तपाईँ ल्याउनु भएको कहाँबाट?
घरबाट नि हो।
आउनुहोस् है सबैजना चाहिँ आउनुहोस् है। यो चाहिँ कलकत्ताको भाउ छ, एकदम सस्तो छ पाठा।
कलकत्ताकै भाउ हो?
कलकत्ताको भाउ हो यो।
कहाँबाट ल्याउनु भएको अरे?
हजुर, सोगुमबाट।
सोगुमबाट। कलकत्ताको भाउमा सोगुमबाट।
सोगुमबाट कलकत्ताको भाउले दिने।
झ्यापै?
झ्यापै 2000, 3000देखि 3500, 4000, 4500, 5500 यसरी मिल्छ है।
कलकत्ताको भाउ भने चाहिँ भारू त होइन नि त?
भारू होइन, नेपाली पैसा।
हो, त्यसो भने यहाँ शुक्रबारेको भाउ नि।
शुक्रबारेको भाउ हो।
कलकत्ताको होइन।
होइन, तर कलकत्ता त्यहाँ पनि त्यसरी नै बोल्छन् नि त।
हो,
त्यहाँको अर्कै भाउ हुन्छ, यहाँको नेपाली पैसामा 3500मा, 4000मा, 4500मा, 5000मा पाइन्छ पाठा।
यही पाठा।
आज चाहिँ म तपाईहरुलाई धनकुटा जिल्लाको मुढेबास अथवा त्यहाँ लाग्ने शुक्रबारे बजारमा लिएर जाँदैछु। यहाँ चाहिँ एकदमै अर्गानिक बजार लाग्छ भन्ने सुने पछाडि चाहिँ म उक्त बजारमा जाँदैछु। यसो जाँदाखेरि बजार सानो सानो चिटिक्क परेको, राम्रो होइन, पुरानो तरिकाको, धेरै घरहरू नभएको, ठिक्क घरहरू भएको र एकदम राम्रो बजार लाग्ने ठाउँ। यसो अलिकति मान्छेको जमघट हुन थाल्यो मानिसहरूको र योभन्दा केही माथि जाँदाखेरि चाहिँ अर्गानिक बजार लाग्छ। यहाँ चाहिँ अर्गानिक लोकल उत्पादनहरू बजारमा बिक्री गर्न ल्याइन्छ र धेरै टाढा टाढाबाट डोकोमा बोकेर सामग्री ल्याइन्छ भने पछाडि चाहिँ यो बजार आउन मलाई मन लाग्यो। लगभग म बजारमा छु, अहिले बजार आइपुगेको छु। यो बाटोको दायाँ बायाँ बजार लाग्ने गर्छ तर अत्यन्तै सानो। आउनुहोस् है त, यो बजार कस्तो छ हामी सँगै घुमौँ।
नमस्ते, यो चाहिँ ठ्याक्कै तपाईँको धनकुटा जिल्लाको मुढेबास शुक्रबारे भन्दो रहेछ है। यतातिर चाहिँ ठ्याक्क यो सानो बजार लाग्ने रहेछ। म तपाईँलाई यो बजार पनि देखाउँ। र अर्को के छ भने यतातिर चाहिँ तपाईँले अर्ग्यानिक खानेकुराहरू पाउनु हुने रहेछ होइन। अनि अर्को चाहिँ यतापट्टि हेर्नु होला, हो त्यो माथि हो, माथि चाहिँ तपाईँले सुँगुरहरू, खत्रा खुत्रुकको मासुहरू चाहिँ त्यहाँ माथि पाउनुहुनेछ नि। मासु पसल, मासु बजार चाहिँ त्यो एरियामा मासु पसल चाहिँ। यतापट्टि चाहिँ अर्ग्यानिक बजार। ल यतातिर चाहिँ ठ्याक्कै हेर्नु है, यो अर्ग्यानिक एकदम सानो बजार लाग्ने, एकदम अर्ग्यानिक बजार यो ठ्याक्कै। ए हाम्रो काकीहरूले च्वाचे ल्याउनु भएको रहेछ। काकी सेवारो, कतिवटा च्वाचे लिएर आउनुभयो? तिनवटा। गोटाको कसरी काकी यो? सोधेको नि, दाम सोधेको नि कति भनेर। कहाँबाट लिएर आउनुभएको? हजुर, सोगुम भनेको कता हो? यता हो, त्यो डाँडादेखि उतापट्टि हो, पल्लोपट्टि। ए तपाईँले तिनवटा ल्याउनु भयो जम्मा? ए हाम्रो उहाँ बहिनीहरूले ल्याउनु भएको छ, उहाँ भाग्नुभयो, लुक्नुभयो। एउटा भिडियो बनाएको नि तपाईँहरूको गाउँको बजारको सानो भिडियो कस्तो रहेछ भनेर बनाएको नि। आज एउटै बिकेन? बिकेको म कहाँ लानु? ल यहाँबाट चाहिँ यसरी बस पनि कुद्दो रहेछ है। यो कहाँ धरान जाने बस हो? धरान जाने बस हो यो? ल चट्ट धरान जाने बस, सर र पशुपति एक्सप्रेस यो सर र धरान जाँदो रहेछ यहाँबाट होइन। यहाँ बजार लाग्ने ठाउँ हेर्नु होला। यो चाहिँ तपाईँको एकदम अर्ग्यानिक बजार है। यसरी पेरुङ्गोमा टक्क चाहिँ सुँगुरहरू ल्याएर मजाले बेच्नुहुन्छ। ल धरान जाने बस, धरान जाने बस गयो गयो। ल ए यसरी यहाँ चाहिँ चट्ट लोकल सुँगुर। अङ्गुर खाएको मिठो छ? के ल्याउनु हो दाजु?
हजुर, ए यो पाठै हो नि अघि च्वाचे
के ल्याउनु भयो? च्वाचे? उचालेर देखाऊँ पेरुङ्गो, कतिको च्वाचे हो यो?
यो यतिकै हो।
कति हजारको यो?
यो अहिले एउटा चाहिँ 35मा बेचे।
अब यो कतिमा बेच्नुपर्ने हो?
अब यो पनि 35 नै जान्छ कि भनेको।
आज दुईवटा थियो।
दुईवटा थियो।
यता यो ठ्याक्कै मुढेबास नि, चौबिसे गाउँपालिका हो।
यो मुढेबास हो। चौबिसे गाउँ।
ए ल, कस्तो छ बजार? यसो बिक्छ अलिअलि?
अलिअलि साधारण भन्नु पर्यो।
बजार यस्तै हो यहाँको?
यहाँको यतिकै हो बजार।
यस्तै लाग्छ।
यस्तै लाग्छ।
ओ हाम्रो काकाले खसी डोरा लिएर आउनुभयो त। आहो हौ काका, सेवारो सेवारो। कतिको खसी आयो काका यो?
अलिअलि गर्ने हो।
कति हजारको हौ यो चाडा?
चाँडा 60को त होला नि।
60। कहाँ लानु पर्ने?
यो नेपालै हो।
नबेच्ने यहाँ? यहाँ नबेच्ने? गाडी चढ्ने भयो क्या अहिले? ल ए बाख्रा ट्याक्क। ए एकदम अर्ग्यानिक यो लोकल त्यो ए बोका पनि पो रहेछ हौ। यो चाहिँ च्याट्टै लोकल यहाँको एकदम। तपाईँ यसरी लोकल किन्न आउनु भने चाहिँ यहाँ पाउनुहुन्छ। यतापट्टि देखाइदिउँ अरू के के छ भने यतै सामान्य यसो सानो पसलहरू खत्रा खुत्रुक। ल ए हाम्रो काकाले यहाँ खतरा खुत्रुक निकाल्नुभयो। काका सेवारो?
सेवारो सेवारो सेवा।
ल खतरा खुत्रुक बोकेर आउनुभयो?
हजुर हजुर,
कहाँबाट काका?
सोगुमबाट।
सोकुमबाट।
हजुर,
बजार यत्रै हो आज लाग्ने?
आजलाई बजार खोइ अलिअलि त लाग्थ्यो सधैँ त, खोइ भरे भरे लाग्छ कि बा।
यस्तै हो? आज अलि सुनसान छ।
हजुर, यस्तै यस्तै हो बजार।
व्यापारी मात्रै हुनुहुन्छ त, किन्ने मान्छे त एकैजना देख्दिनँ म।
हजुर, अब अलिअलि सुरु भएको छैन।
यो अलिअलि सुरु भएको एकछिनमा लाग्छ।
हजुर हजुर, हस् त।
ल ल काका है। ल यो एकदम तपाईँलाई अर्ग्यानिक खानेकुरा चाहियो भने चाहिँ चट्ट ए एकदम अर्ग्यानिक सिमी आलु खतरा खुत्रुक दाल सेवारो है सेवारो। आज त अनि बेच्ने मान्छे मात्रै देख्छु त, किन्ने मान्छे त हुनुहुन्न त।
किन्ने मान्छे आउनु नै बाँकी होला नि।
आउनुहुन्छ एकछिनमा? अलिअलि लाग्छ?
अहिले एकछिनमा
एकछिनमा लाग्छ? ए खासै भिड चाहिँ हुँदैन क्या हो नि?
त्यति साह्रो लाग्दैन।
लाग्दैन नि बजारै।
खासै लाग्दैन? यस्तै हो। यो कसरी यो राजमा? सिमी
यो 80 रुपियाँ माना।
80 रुपियाँ माना, मानै चल्छ नि यता।
पुरुवा
आलु भागको कति?
50 रुपियाँ।
50। एकदम अर्ग्यानिक हो, लोकल। अनि तर आज खोइ त अनि बेच्ने मान्छे मात्रै हुनुहुन्छ, किन्ने मान्छे देख्नु न बजारतिर कोही। ओहो त हाम्रो बोजूले के लिएर आउनुभयो? बोजू
बोजू त
हो, बोजू के लिएर आउनुभयो? आलु ल्याउनु भयो? कसरी पोका यो भागको?
50।
हजुर 50। ल बुढी बोजू अर्ग्यानिक आलु, बुढी बोजूको अर्ग्यानिक आलु होइन ज्यापै। कहाँबाट लिएर आउनुभएको? हजुर कति घन्टा लाग्छ यहाँ आउन?
1 घन्टा जति लाग्छ नि।
1 घन्टा जति लाग्छ? के भन्नुभयो लिम्बू भाषामा? यता मगर भाषा हो? ए टोड्केको मगरहरू हो? ए यो टोली नै टोड्केको मगरको टोली हो यो? आहा लु
उता बोजू पनि ठोकेको हो, उता पनि छ।
कता ऊ तल अहिले म निकाल्छु। किन्ने मान्छे छैन रहेछ त आज। ल कता लानु अनि म कति लानु र? मैले यति लगेर सबै बिक्दैन। ल यो अर्ग्यानिक एकदम लोकल। सेवा र दिदी सेवा। नमस्ते। आलु लसुन ल्याउनु भयो अर्ग्यानिक है? अर्ग्यानिक पुरै अर्ग्यानिक। तर खोइ आज किन्ने मान्छे कति बेला आउनु होला? अलि एकछिनमा चाहिँ लाग्छ? अहिले त सुन्छ के दिउँसो लाग्ने हो? ए कहाँबाट आउनुभएको हजुर? टोड्के भनेको यता माथि पर्छ? ए ल यो लसुनको पोका कसरी? पोका पोकै बिक्छ किलोमा? यो एउटा कति? यो एउटा पोका यो 50 रुपियाँ? ए ल ए यता अकबरे खोर्सानी चट्ट अकबरे राख्नुभयो? कसरी यो बाघको? 50 रुपियाँ बाघ। बिक्यो कि बिकेन आज? बिक्दैछ? अनि आज मान्छे किन्ने मान्छे कम्ती हुनुहुँदो रहेछ है। ल यतापट्टि अलिअलि बिक्दैछ, धमाधम बेच्दै हुनुहुन्छ भने। अलिक ठुलो लाग्छ एकछिन बजार, अलि मान्छे आउँछन्? यस्तै यस्तै हो। ए अलिअलि आउने किन्ने जाने त्यस्तै नि। ल ए अर्ग्यानिक आलु फेला पऱ्यो?
अर्गानिक आलु हो काकी?
40 है।
अर्गानिक आलु सेवार हो है। नमस्ते।
ल ल ल, सेवारो सेवारो नानी।
कसरी बेच्नुभयो
60 रुपियाँ।
यो? 60 रुपियाँ भाग,
यो चाहिँ 50, यो 60।
त्यो चाहिँ 60। अलिअलि बिको?
बिक्यो बिक्दैछ।
आज अलिअलि बिक्दैछ। तर खै त अनि सबै ऊ तलदेखि यता बेच्ने मात्रै हुनुहुन्छ, किन्ने चाहिँ प्रायः देख्दिनँ। उहाँहरू दुईजना मात्रै आइपुग्नु भएको छ किन्नलाई। त्यस्तै हुन्छ नि यहाँ, खासै त्यस्तो भिडभाड हुँदैन। ल यता अर्ग्यानिक चट्ट सामानहरू हेर्नुहोस् है। फिलुङ्गे? फिलुङ्गे कसरी यो?
60 रुपियाँ।
60 रुपियाँ माना? मानाले बिक्छ या किलोले बिक्दैन?
किलोले त
ए सबै मानाले,
मानामा मात्रै यहाँ त चल्छ।
माना मात्रै चल्छ। यो सबै अर्ग्यानिक हो,
अर्गानिक हाम्रो त त्यस्तो ऊ त विकासीमा के पो त्यो माग्ने उ त के पनि लाउँदैन, अर्गानिक मात्रै गर्छ।
केही लाउनुहुन्न?
कसरी हो?
ए त्यो धनियाँ पनि तपाईँहरूकै हो?
त्यति त्यसको टोपीलाई 50 रुपियाँ,
भाइ अन्त त्यस्तो कहिले पनि हाल्नु भाइ, आफै खानुपर्छ कि अनि त
ए सबै अर्ग्यानिक,
अर्गानिक मात्रै बनाउँछु म।
जति फलोस् होइन।
जति फलोस् बरु थोरै होस् होइन।
कहाँबाट ल्याउनु भएको?
यो नाम्फादेखि
कहाँबाट? हजुर, नाम्फुवा भन्ने कति टाढा हो यहाँबाट?
यहाँदेखि आधी घन्टा लाग्छ।
आधी घन्टा जति?
हजुर।
ए भरेसम्म बिक्छ यो?
सक्छ भाइ, भरेसम्म।
सक्छ। ल मुढेबासको शुक्रबारे बजार।
हजुर।
के लिनुभयो लुङ्गा?
दाल हो।
दाल सस्तो रहेछ कि महँगो रहेछ?
यतिको सही रहेछ हौ।
सही रहेछ। कहाँबाट आउनुभएको?
यहीँ हो मेरो घर।
यहीँ हो। ए ल, ए यता ठ्याक्कै अर्ग्यानिक भाग भाग लगाएर। यो कसरी भागको दिदी?
यो 20 रुपियाँ।
20 रुपियाँ? ल यो 20 रुपियाँ। काँक्राहरू कसरी गोटा कि भाग?
100 रुपियाँ, 50 रुपियाँ।
हेरी हेरी। आमामा यो त नि फर्सी जस्तै फलेछ नि त डोलो। कहाँबाट आउनुभएको?
हामी उता सिरुवानी।
कति टाढा हो यहाँबाट?
लाग्छ नि।
2 घन्टा लाग्छ? हिँडेर आउनुभएको कि गाडीमा?
गाडी त चढ्ला।
गाडी पुगेको छैन अझै? ल
यो कसरी?
10 रुपियाँ गोटा।
ल ए यस्तो अर्ग्यानिक बजार चट्ट होइन, यता पनि देखाइदिउँ। ए यहाँ अङ्गुर, यो अङ्गुर कहाँ फलेको? गाउँमै?
गाउँमै फलेको।
कसरी भाग राख्नुभएको?
गाउँमै फलेको। ल
पोलाथिन दिनुहुन्छ?
ल
हामीसँग त प्लास्टिक त ल्याउँदिनँ।
एउटा छ भने दिनु न, म घर लाने कि।
यो चाहिँ एकदम अर्ग्यानिक। ल ठ्याक्कै तपाईँले यसरी चाहिँ यहाँ ठ्याक्कै अर्ग्यानिक सामानहरू पाउनुहुन्छ।
हेर्नु न एउटा
यतापट्टि हेर्नु होला है।
दाइ चाहिँ भिडियो बनाउँदै
म झापातिरबाट घुम्दै घुम्दै।
झापाबाट।
यो आफ्नै बारीमा फलो?
यो
ओ त्यो भेडे खोर्सानी पनि आफ्नै बारीको? त्यो चाहिँ किन यता राख्नु भएन नि बेच्नुलाई? ए यतापट्टि खेती गर्नुहुन्छ तरकारीको? कहाँ हो घर चाहिँ?
धारा यहाँ तल,
कति टाढा यहाँबाट?
यहाँबाट 1.5 घन्टा।
1.5 घन्टा। अनि यसरी बजारमै ल्याएर बेच्नुहुन्छ? किन्ने मान्छे गाउँमा जाँदैन?
अब धेरै बाटो जान्छ, अब अलिअलि मात्रै छ अहिले।
थोरै थोरै छ। ए यो अर्ग्यानिकै हो सबै?
50 छ।
यसमा केही मिसाउनु भएको छैन? ए यता हाम्रो आमाले के के राख्नुभयो? यो ल यो टोटलोको फुल औषधि, यो प्रेसर सुगर। ए आहा लु पेपर। कहाँबाट आउनुभयो?
मेरो घरै यहीँ ठुलो बाउ।
यतै हो?
हजुर,
ए यो अनि कहाँबाट यो आफ्नै फलाएको कि किनेर ल्याउनुहुन्छ?
हामी त खरिद गरेर ल्याउँछौँ।
खरिद गरेर बिक्छ अलिअलि?
सामान्य अब यो बिना त होइन, गाउँघर हाम्रो बुढापाका चल्ने
सामान्य बिक्छ? अलिअलि बुढापाकालाई ल्याइदिनु पऱ्यो।
ल्याएको।
ए उता आमा खाँदै हुनुहुन्छ, बसेर तान्दै हुनुहुन्छ। मिठो छ आमा?
होइन, रक्सी ल्याउन, रक्सी खाँदै गएर त्यति खिच्नु नि।
हो, रक्सी त खानु हुँदैन नि त अनि।
हो नि,
हो नि।
त्यो त अमूल्य चिज हो।
यो मर्चा कसले ल्याउनु भएको?
यो 50 रुपियाँ गोटा, 100 रुपियाँ गोटाहरू छ।
तपाईँ ल्याउनु भएको?
हजुर, घरबाट नि हो, जङ्गलबाट ल्याएन,
कहाँबाट? घर कहाँ हो? घर कहाँ हो? ठाउँ सोधेको। नजिकै हो?
नजिकै। यहाँदेखि 10 मिनट लाग्छ घर जाँदा, 10 मिनट लाग्छ।
10 मिनट जति लाग्छ? ए खतरा खतराको सिद्राहरू अङ्गुर सबै छ्यासमिसे।
सबै सबै ल्याएको, सबै सबै ल्याएको।
भनेपछि यहाँको एकदम लोकल, यो लोकल अङ्गुर, यो लोकल, ए यो चाहिँ फेरि बाहिरतिरको।
एकदम लोकल हो, लोकल, यो लोकल हो।
यो त धरानबाट खरिद हो यो। यिनीहरू आफै आफै बनाएको, यिनीहरू इन्डियाको यिनीहरू।
धरानतिरको हो यिनीहरू?
यिनीहरू
यो सुर्तीहरू चाहिँ आफै बनाउनु भयो?
कहाँ आफै बनाइन्छ यो सब खरिद्ने हौ, खरिद्ने इन्डियाको नि।
खरिद्ने हो? आहा, अनि कति भयो व्यापार गर्नुभएको?
यिनीहरू चाहिँ आफूले बनाएको है।
त्यो चाहिँ
लगभग 2 वर्ष हुँदैछ, 2 वर्ष हुँदैछ।
2 वर्ष हुँदैछ?
यो कार्तिकमा 2 वर्ष पुग्छ, कार्तिकमा।
ए कार्तिकमा? ए ठिक छ ठिक छ। अनि यो चाहिँ आफै बनाउनु भयो?
यो आफै
कडा होला, कडा मर्चा।
हजुर कडा, यसले बटार्छ, हात खुट्टा बटार्छ यसले।
अलि जानेन भने होइन, हात खुट्टा नि बटार्छ, अलि जानेन भने भिडबाट खदार्छ पनि,
नभए पनि हुन्छ, मार्छ पनि, बटार्छ नि, खदाल्छ भने ऊ भिलले तल लडाइन्छ भने यसले लडाउँछ भने
लडाउँछ पनि होइन। जे होस् यो चाहिँ जान्नु पर्यो, तान्छ पनि।
फेरि यसले तान्छ नि, फेरि तान्छ पनि हो।
ए हो, तपाईँलाई चाहिँ पैसा तान्नु हो, त्यो एकछिन नबजाइदिनु न।
त्यो आलु ल्याएको, ऊ अङ्गुरसँग आलु साटौँ न, अङ्गुर
ए ए अँ ल साटौँ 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 आमा, अङ्गुर र आलु ल साटौँ साटौँ साटौँ। यो चाहिँ नसाटौँ, यो चाहिँ नसाटौँ, अङ्गुर र आलु चाहिँ साटौँ।
आलुसँग साटेर
आमा
म देखाइहिँड्छु नि फेरि
हामी पनि
आमा
यसरी नै नि है।
हो हो, आमा कहाँबाट आउनुभएको?
आमा
यता हेरेर बोल्नु न।
तेह्रथुमदेखि आएको नि,
तेह्रथुमदेखि।
ताप्लाजुङदेखि आउँछ नि आमा।
तेह्रथुमबाट, तेह्रथुमबाट अँ
ताप्लाजुङ, तेह्रथुम, धनकुटादेखि आउँछ नि होइन?
सबैतिरबाट? आहा हो, आमा
तिनतिर आउँछ। के भन्नु होइन काका,
हो त हो।
हो हो हो। ल ए हाम्रो काका त ढाका टोपी लाएर मुसुक्क मुस्कुराएर बसिरहनु भएको छ।
नराम्रो भन्नुभयो होइन?
कहाँबाट आउनुभयो?
म यता तल बेसीबाट।
हजुर बेसीबाट। यो तपाईँ ल्याउनु भएको?
मैले ल्याएको।
ए तरकारी खेती छ गाउँमा?
तरकारी खेती।
कति वर्ष हुनुभयो?
म त बुढो नि हौ,
कति वर्ष पुग्नुभयो?
बुढो नि हो।
भत्ता थाप्दै हुनुहुन्छ।
ए भत्ता थापिसक्नुभयो?
भत्ता थाप्दै
73 पुग्यो।
73 पुग्नुभयो। यो सामान आफै डोकोमा बोकेर ल्याउनु भएको?
आफै आफै।
तपाईँदेखि मलाई साह्रै खुसी लाग्यो। किन थाहा छ? किन थाहा छ? तपाईँको उमेरका मान्छेहरू भत्ता थापेर यसो छोराछोरीसँग पैसा मागेर चाहिँ ल्याऊ ल्याऊ भनेर बस्छन् नि, तपाईँ काम गर्दै हुनुहुन्छ क्या, आफूले सकुन्जेल गर्नुपर्छ।
यसो यसो
आउनु पर्दा बोकेर आउँदा 2 घन्टा लाग्छ,
सकेको काम चाहिँ गर्नु पर्यो नि, अब के गर्ने।
हिँड्दाखेरि 2 घन्टा, 2 घन्टा यहाँ
2 घन्टा
2 घन्टा लाग्छ
तल मुनि पर्छ
भनेपछि तमरगढतिरबाटै आउनुहुन्छ क्या हो?
होइन? यो नयाँ खोला, नम्फो खोलाको घरतिर
यताबाट।
ए खोलामै भन्दा नि हुन्छ,
खोलामै भन्दा पनि 2 घन्टा लाग्छ बारी बोकेर आउँदा।
बारी बोकेर आउन।
बुढो मान्छे त 2 घन्टामा पनि आइपुग्दैन।
ओहो, अनि काका यो सबै बिक्छ नि आज? बिक्छ नि यो?
बिक्छ भरेसम्म,
बिक्छ होला नि, अब भरेसम्म बसिन्छ।
भरेसम्म बस्नुहुन्छ? कति बजीसम्म लाग्छ यहाँ बजार?
हजुर, यहाँ
कति बजीसम्म लाग्छ? 4-5 बजीसम्म?
5 बजीसम्म चाहिँ होइन, 4 बजीसम्म।
5 बजी 4 बजीसम्म लाग्छ।
4 बजीसम्म चाहिँ लाग्छ। त्यतिन्जेलसम्म त बिक्छ नि त होइन? आउने आउँदै गर्छन्, जाने जाँदै गर्छन्, घुम्ने घुम्दै गर्छन्।
नानी
ल काका हजुरको नाम भनिदिनुहोस्।
मेरो नारद बहादुर हो,
नारद बहादुर के थरी?
म तुम्सा।
तुम्सा। ए ल, यो ठ्याक्कै चाहिँ तपाईँको यो शुक्रबारे बजार, यसमा चाहिँ आउँदाखेरि मलाई एउटा दृश्यले तानो। यहाँ हेर्नुहोस् है, यहाँ बुवा हुनुहुन्छ, हाराहारी 72 वर्षको बुवा। बुवाको मेहनत हेर्नुहोस्, यहाँ सामानहरू सबै ल्याउनु भएको छ। त्यो हुँदाखेरि सबैजनाले सबैलाई माया गर्नुपर्छ, सबैभन्दा अझ बढी बुवालाई। त्यो हुँदाखेरि तपाईँले चाहिँ अब यो बजारमा आइपुग्नु भयो कहीँबाट भने चाहिँ बुवासँग सामान लिइदिनु होला। ल म बुवासँग है त। ल यतातिर चाहिँ बजार एकदम अर्ग्यानिक बजार लाग्दो रहेछ होइन, तर धेरै ठुलो छैन, सानो छ, धेरै मान्छे पनि हुनुहुन्न, तर पनि एकदम अर्ग्यानिक आनन्दको बजार क्या यो। यहाँ चाहिँ कस्तो हुन्छ अरे भने एकैचोटि भिड हुँदैन, तर आउने जाने आउने जाने हुँदाखेरि चाहिँ यहाँको यो सामग्रीहरू पनि बिक्छ अरे भन्ने कुराहरू पनि भन्नुभएको छ है। तपाईँको कसरी बिक्यो किलोको? ल आमा के के ल्याउनु भयो हौ?
मार्चा केरा
खत्राङ मत्राङ यो कसरी बिक्छ आमा? यो मर्चा चाहिँ कसरी?
100 रुपियाँ गोटा नानी।
100 रुपियाँ गोटा। कहाँबाट आउनुभएको तपाईँ? कहाँबाट आउनुभएको?
तल सल्लेरीदेखि आएको।
सल्लेरी। कति घन्टा लाग्छ यहाँसम्म आइपुग्नलाई?
2-3 9-10 मिनट लाग्छ होला।
ए नजिकै हो।
ए आधी घन्टा जति? ए बिक्छ भरेसम्म यो?
खै बजार त यस्तो कि उठ्छ।
आज अलि सानो सानै रहेछ बजार होइन?
जहिले त्यही त यस्तै मात्रै उठ्नु त निकै भयो, बजार उठ्नु छोडेको।
त्यस्तै हो। यो बजार चाहिँ कहिलेदेखि लागेको आमा यतातिर चाहिँ?
दिनै लागेको तर यो बजार उठ्नु नै छोडेको, के गर्नु नानी।
हो? ए
बजार डल्लै डल्लै उठ्यो।
हजुर। ए यस्तै यस्तै लाग्छ नि? ल
लङटङ कि सङटङ भन्दादेखि त यस्तै मात्रै लाग्नु।
यस्तै मात्रै नि। यो ठाउँ त के पो भन्नुभयो, बिर्सिहालेँ।
यो शुक्रबारे।
शुक्रबारे यो होइन, अर्को नाम पनि छ नि यो ठाउँको,
अर्को त छैन, शुक्रबारे मात्रै भन्छ।
शुक्रबार नै भन्छ। ए ल, यो कसरी भागको यो?
यो 20 रुपियाँ भाग।
आमामा कोला त निकै ठुल्ठुलो रहेछ नि त, अर्ग्यानिक हो? ल
गोटा बेच्नु भनेको 10 रुपियाँ गोटा बेचौँ भनेको।
हजुर, बिक्छ होला, एकछिन पर्खिनुपर्छ होइन?
खै के हुने?
बिक्ला एकछिन हेरौँ न होइन आमा? ल ए यतातिर हेर्नु होला हो, हाम्रो काका उहाँ तल चिया खाँदै हुनुहुन्छ। लु यहाँ एकदम मर्चा अनि सँगै चिया। कसरी यो चिया चाहिँ ग्लासमा?
चिया 15।
15 रुपियाँ ग्लास।
हजुर।
कति सस्तो हौ यता त।
अनि यो 100 र 50को छ।
यो चाहिँ 100 र 50को। बिक्छ यो भरे बिकिसक्छ?
बिक्छ, यसले नै पुग्दैन भरे।
कहाँबाट आउनुभएको? यतै हो घर नजिकै?
नजिकै यतै तल हो।
नजिकै हो? ए यो पनि यो ग्यालिन भरे सकिन्छ?
सकिन्छ।
कति बजीसम्म बस्नुहुन्छ?
4 बजीसम्म बस्छौँ।
ए 4 बजीसम्म लाग्छ? तर यहाँ खासै भिड चाहिँ नहुँदो रहेछ, आउने जाने आउने जाने हुन्छ।
त्यस्तो अब पुरानो, हामी त पुरानो मान्छे हो कि घर घर आइराखेको हुन्छ।
ए आइरहनुहुन्छ। ए हाम्रो काका यता चिया खाँदै हुनुहुन्छ। काका
चिया नखाए के खानु?
मिठो रहेछ?
मिठै छ।
एकदम मिठो छ। काकाले चिया खानुभयो, ठिक छ काका। अब यो पहिलेदेखि खाइ ल्याउनु भएको होला होइन?
खै बालकमा खुवाइदिएछ।
कति वर्षको हुनुभयो काका? कति वर्षको हुनुभयो?
बालकमा बानी गरायो, अब त खानै मन लाग्यो।
68 त पुग्यो।
68 हुनुभयो। ए ठिक छ। ल म यसो यो बजारको सानो एउटा भिडियो देखाइदिउँ भनेर नि। ल यो काका, अनि यो चिया अलिक ज्यादा खायो भने त फेरि खुट्टा लरबराउँछ नि।
खुट्टा ठिक्कमा होइन, गाडीमा चढ्छु म।
लरबराए गाडीभित्रै लरबराओस्। कहाँबाट आउनुभएको? घर कता?
सगुमदेखि।
हजुर?
कुरुले सगुमदेखि आएको।
ए कुरुलेबाटै आउनुभएको? ए ल यतापट्टि शुक्रबारे। ल हेर्नुहोस् यहाँको चाहिँ यो शुक्रबारे भनिँदो रहेछ यो ठाउँलाई चट्ट। ए यता पसलहरू, खाजा पसल होइन, यहाँतिर चाहिँ ऊ तलसम्म यस्तै सानो बजार चट्ट परेको। काका सेवारो सेवारो। यो बजार कहिलेदेखि लागेको यो ठाउँमा?
यो बजार त पहिला हाम्रो 12-13 सालदेखि।
13 सालदेखि। एकछिन ल।
अहिले
हजुर यहीँको स्थानीय बासिन्दा?
मेरो घरै यही हो, पसल यही छ।
ए नजिकै हो। ए बजार चाहिँ यहाँ यस्तै हो, सानोतिनो बजार लाग्छ?
पहिला बजार यहाँको लकडाउनभन्दा अगाडि यो पुरा मान्छे छिर्नु नसक्ने भिडाभिड बजार लाग्थ्यो।
हजुर। ए यतातिर पुरै?
तल ग्राउन्डदेखि यहाँसम्म पुरा भिडाभिड, यो मान्छे हिँड्ने बाटो हुँदैन थियो।
हजुर।
यो पसल घुम्ने, यो यस्तो खुद्रा पसलमा 35-40 किराना पसल नै हुन्थ्यो।
त्यस्तो।
एउटा पसलमा 35-40 त्यस्तै त्यस्तै।
हजुर
अनि यो पुरा अन्न अनि कोदो, मकै, चामल बेच्ने यो लोकल चामल पनि पाइन्थ्यो।
हजुर। सबै यो एरियातिर? ए अहिले चाहिँ छैन, सुनसान भयो
अहिले चाहिँ छैन। अहिले गाउँ गाउँमा अब सबै अब सुख भयो, गाडी पुग्यो। अब गाडीले आफ्नो घर घरमा के चामल डेलिभरी गर्छ तल धरानदेखि। यहाँको मुख्य बजार चाहिँ धरान मान्नुपर्छ, धरान।
यहाँको। हजुरको परिचय पनि दिनुहोस् न।
हजुर।
हजुरको परिचय पनि भनिदिनुहोस् न।
ए मेरो कुलबहादुर लिम्बू।
हजुर।
म पहिला यहाँ इलाका हुलाकमा कार्यरत थिएँ।
ए ए ए ए
पेन्सनमा रिटायर भएर अहिले मेरो पसल पनि छ।
गाउँघरमै हुनुहुन्छ अहिले?
कुलबहादुर लिम्बू।
पहिला मुढेबास 7, हाल अहिले चौबिसे कुरुङपालिका वडा नम्बर 2 शुक्रबारे बजार।
हस् है।
हस्।
ल
त्यो घिरौला।
हाम्रो काकाले चाहिँ चट्ट, काका सेवारो
साह्रो साह्रो।
के ल्याउनु हो डोकोमा?
तिर्को खानेकुरा नि हौ।
के के छ त खानेकुरो चाहिँ?
खानेकुरा भयो के के मनपर्छ त्यही त्यही छ नि हौ। तर एउटा कुरा चाहिँ छैन फेरि, एउटा चिज चाहिँ छैन।
के छैन हौ काका? के कुरो
होइन, त्यो अहिले भन्नु मिल्दैन, अहिले भन्नु मिल्दैन।
अहिले भन्नु मिल्दैन? त्यो मिलाएर बुझ्नुपर्छ त्यसलाई। कहाँ हो घर हजुरको?
मेरो हजुर यहाँ पनि हो, तल पनि हो।
भनेको तल भनेको
तल भनेको अब यहाँदेखि त्यस्तै आधी घन्टा लाग्छ, आधी घन्टा।
आधी घन्टा जति लाग्छ। ल पानी आउला क्या हो नि? त्यसै त्यसै बुझ्यो। ए ल यो बिक्रीको लागि कि किनेर ल्याउनु भएको?
हजुर यो बिक्री भयो भने बिक्री पनि गर्ने, बिक्री भएन भने घरमा लाने,
घरमा लाने आफै खाने?
आफै खाने, आनन्दै।
लु आनन्दै। के को पिरोलो होइन?
के को पिरो होइन, माग्ने आयो भने बेच्ने पनि हो, माग्ने आएन भने घरमा लाने, आफै खाने।
ल ल काका, ल ल ल ल।
ल ल ल ल हजुर, ल धन्यवाद।
ए यसरी चट्ट डोकोमा गाउँघरतिरबाट ल्याउनुहुन्छ। ठ्याक्कै पानी आयो है अब यहाँ। ल यहाँतिर पानीपुरी चटपटे के के छ? सेवारो है, सेवारो।
नमस्ते।
ए के के राख्नु भएको छ
यस्तै खानेकुराहरू, चटपटे, पानीपुरी,
खानेकुरा? पानीपुरी चटपटे, अलिअलि बाङ्गे पानी,
बाङ्गे सिधा भित्री कोट बाहिरी कोट।
भित्री गोटा।
है खानेहरूले प्रायः जस्तो जाँड रक्सीलाई भित्र कोट भन्नुहुन्छ नि त, त्यही भएर तातो हुन्छ अरे नि त भित्र खाएपछि।
हजुर यो तपाईँको के खाजा पसल पनि हो?
खाजा
ए खाजा उता भित्रपट्टि होटल
भित्र होटल, यता चाहिँ चटपटे पानीपुरीहरू राख्ने ठाउँ।
अलिअलि बिक्छ?
फटाफट अब व्यापार गरेपछि नबिकेर भएन नि त दाजु, बिकाउनै पऱ्यो।
बिकेन भने त किन बसिरहनु होइन?
अनि दिनभरको निम्न खेर जान्छ, अलिअलि बिक्छ,
सधैँ सधैँ खुला हुन्छ कि आज मात्रै?
सधैँ नै खुल्ला हुन्छ नि दाजु।
सधैँ खुला हुन्छ? खाजा के के बन्छ तपाईँहरूकोमा?
खाजा थुक्पा, मोमो, चाउमिनहरू, अनि यस्तै खतरा खुत्रो पानीपुरीहरू, चटपटेहरू अनि चक्लेट बिस्कुटहरू बेच्छु।
ए थुक्पा मोमो अनि यो खतरा खुत्रुक। ए जेस व्यापार ठिकै छ।
व्यापार राम्रै चल्छ।
कति वर्ष भयो होइन यहाँ व्यापार गर्न थाल्नु भएको?
म व्यापार गरेको भयो होला 7-8 वर्ष भयो।
होइन म उमेर त सोध्दिनँ नि त, छोरी मान्छेलाई उमेर नसोध्नु अरे नि त।
ए होइन, कति वर्ष भयो 7।
ए 7-8 वर्ष। यहाँ अरू बेला पनि खोल्नुहुन्छ?
अरू बेला पनि खुल्लै हुन्छ सधैँ।
ए सधैँभरि खुला हुन्छ?
सधैँ चाहिँ अब त्यस्तो मोमोहरू के यस्तोहरू बनाउँदैन, त्यही जाँड रक्सी र चटपटेहरू चाहिँ सधैँ नै पाउँछ।
हजुर।
त्यो मोमोहरू चाहिँ शुक्रबार मात्रै बनाउँछ।
ए ए हजुर। ए मोमोहरू चाहिँ शुक्रबार मात्रै। मोमो के के को?
मोमो त त्यही हो, कुखुराको मासुमा चिकनमा बनाउँछु।
कुखुराको बन्छ? चिकन बनाउनुहुन्छ? ए ठिक छ। पानी पो आयो त नि?
पानी खै हो, शुक्रबारेमा त शुक्रबारको दिन जहिले पानी पर्छ।
च्यार च्यार मात्रै गर्छ होइन? व्यापार होला कि भनेको खोइ
के लिएर आउनुभएको छ तपाईँले चाहिँ?
होइन, तपाईँको चाहिँ सोधेको मैले त।
ए मेरो त त्यता हुन्छ नि दाजु, अब हुन्छ नि भरे अब लास्टसम्म सकाएरै मात्रै बस्ने हो नि त बेलुकी चाहिँ।
हुन्छ हो।
हो नि,
यो यति पानीपुरी पनि बिक्छ दिनभरिमा,
बिकिसक्छ, कहिले काहीँ उब्रिन्छ थोथोरै, नभए सक्छ, बिग्रिँदैन।
तर यो त बिग्रिँदैन नि त।
किमा चाहिँ बिग्रिन्छ, किमा बिग्रेको सुँगुरले खाइहाल्छ।
हजुर।
वर्षक सक्छ सक्नु चाहिँ।
सुँगुर कति पाल्नु भएको छ?
4वटा छ अहिले।
4वटा। ए जे होस् व्यवसाय चल्दैछ।
दुःख सुख अब खासै राम्रो त राम्रो पनि होइन, नराम्रो नै ठिकै हो।
तपाईँको पसलको नाम के हो?
हाम्रो पसलको नाम चाहिँ अहिले सम्झेर आएको छैन,
ए हो, अब राख्नुपर्ने,
अब चाहिँ राख्नु पर्ला अलिक बिस्तारै सोचेर।
बिस्तारै सोचेर है। हुन्छ बहिनी है, हस् ल।
हुन्छ दाजु, कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
यसरी यहाँ चाहिँ टक्क अर्ग्यानिक पाराले हेर्नुहोस् है, पेरुङ्गोमा डढालोमा बोकेर है स्यास्स पानी आयो यो ठाउँमा। यतापट्टि चाहिँ तपाईँले
बनाउँदै हिँड्नुभएको?
ल
आज मुढेबासको बजार सबै खिचेर लानु भयो त।
खिच्नु भयो नि, खिचेँ लुगा खिच्यो। ल पानी आयो है यतातिर, छैन सुनसान, व्यापारीहरू चाहिँ बसिरहनु भएको छ।
नानी यहाँ दोकानमा बस्नु।
अब तपाईँको किन्ने मान्छे हुनुहुन्न। यतातिर हेर्नु होला, ऊ तलतिर, योभन्दा तलसम्म चाहिँ बजार छ भन्ने कुरा छ। म एकछिनमा जान्छु, पानी आयो हल्का च्यार च्यार गरेर। ल हाम्रो काका पनि यता कुद्दै हुनुहुन्छ। ल
पुच्चु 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 पुच्चु, यता यता हो, यता यता।
ल सर चाहिँ यहाँबाट बजारमा तपाईँलाई यतिकै देखाउँदै लगेँ है। एकजना सबैभन्दा वृद्ध काका भेट्यो भने म गफ गर्छु एकछिन, हेरौँ यहाँ भेटिन्छ कि भेटिँदैन। एकदम वृद्ध मान्छे भेट्यो भने चाहिँ म चट्ट सोधेर कहिलेबाट यो बजार लाग्यो भन्ने कुराहरू चाहिँ देखाउँछु। जस्तै ठिक छ। ल ए हाम्रो काकीले त के के राख्नुभयो? लोकल सामान सेवारो आरामै हुनुहुन्छ? कसरी यो केरा कसरी? कोसाको कि दर्जनको हिसाब? कतिको? ए यो आफ्नै घरमा फलेको ल्याउनु भएको? अर्गानिक हो? ए कहाँबाट, कति टाढा घर यहाँबाट? निकै तल। ल यतापट्टि यो खोर्सानी कसरी? खोर्सानी तपाईँले ल्याउनु भएको?
खोर्सानी 400 रुपियाँ केजी।
400 रुपियाँ किलो? ए आमा ल्याउनु भएको? आमा सेवारो है? के के ल्याउनु भयो? आँप, खोर्सानी? आँप कतिको?
यो 50ले बेच्दैछु म। 50 रुपियाँ भयो।
अझै पनि मान्छेले किन्नु भएन क्या हो?
खोइ किन्छ कि किन्दैन के हो?
एकछिनमा थाहा हुन्छ। कहाँबाट आउनुभएको आमा?
हाम्रो तल केराबारी।
केराबारी?
यतातिर।
ए यो मह चाहिँ कसले ल्याएको रहेछ हौ? खोइ कहाँ हुनुहुन्छ? ए उहाँ हुनुहुन्छ? हजुर। ए होइन ठिक छ ठिक छ। ल म एकचोटि सर र तल देखाइदिनु पऱ्यो। ल जाउँ, अल्छी लागेको छैन नि, डुल्दै डुल्दै। ए यतै हो? ए ल ए ल है त, म एकजना एकदम वृद्ध मान्छे खोजेर गफ गर्नु पऱ्यो भन्दैछु कि। ल चट्ट यसरी यो ठाउँमा चाहिँ भाग लाग्छ है। यो कति रुपियाँ भागको आमा?
यो 50 रुपियाँ नानी।
50 रुपियाँ भागको। सेवारो है, सेवारो। कहाँबाट आउनुभएको आमा?
म माथिल्लो टोड्केदेखि।
टोड्केबाट? आज खासै बिक्री भएन कि क्या हो?
खोइ भएको छैन हौ नानी।
हुन्छ होला कि?
खोइ तपाईँले फोटो खिच्दा त हुन्छ होला हौ।
खोइ भए त हुने होइन?
अनि
भए त हुने।
तपाईँ हाँस्ने पनि निस्किन्छ, म हाँस्ने
निस्किन्छ, मजाले निस्किन्छ। यता हेरेर हाँस्नु नि त मजाले निस्किन्छ।
पनि निस्किन्छ होला नि।
सबै निस्किन्छ, उहाँहरूको नि आउँछ। यो बजार कहिलेदेखि लागेको थाहा छ तपाईँलाई?
म थाहा छैन है नानी त्यो त।
त्यो थाहा छैन तपाईँले? जानेदेखि
भन्दा पो नाचिदिनु पर्ने
आयो लु नाचिदिनु। आहा, गाउँले बजार होइन, अर्गानिक बजार।
गरेर होइन भाइ, आफ्नो गाउँले बजारमा।
कता हो घर? सोगुमबाट आउनुभएको, फर्किनु भएको? किनमेल भइसक्यो? ल ल ल ल आमा म गएँ ल।
ल ल नानी।
ल ल हो,
यो कसरी हो आलु?
ठ्याक्कै किन्न आउनुभयो?
20 रुपियाँ?
50।
50? अनि यो अनि लेखाली हो?
लेखाली त हो त यो, अनि कहाँ अनि?
अनि सबै अनि कोदालोले हानेको छ त?
हान्छ नि, अब झारमा यति यतिमा खोज्नु पर्छ त भाइ।
कहाँबाट आउनुभयो लुगा? सेवारो हो, कहाँबाट आउनुभयो?
म एकदम के अरे गढीगाउँ कुर्लेबाट।
कुर्लेबाट? बजार अर्गानिक बजार, आनन्दको बजार।
बजारमा
आनन्दको बजार है।
ओ चारो हुँदाखेरि चाहिँ सस्तो, चारो नहुने बेलामा चाहिँ नि तपाईँको चाहिँ नि अब त्यो पाठा चाहिँ नि चारो हुने बेलामा सस्तो। आउनुहोस् है सबैजना चाहिँ नि आउनुहोस् है। यो चाहिँ नि कलकत्ताको भाउ छ, एकदम सस्तो छ पाठा।
कलकत्ताकै भाउ हो?
कलकत्ताको भाउ हो यो।
कहाँबाट ल्याउनु भएको अरे?
हजुर सोगुमबाट।
सोगुमबाट। कलकत्ताको भाउमा सोगुमबाट।
सोगुमबाट कलकत्ताको भाउले दिने।
ज्यापै?
झ्यापै 2000 3000देखि 3500, 4000, 4500, 5500 यसरी मिल्छ है।
कलकत्ताको भाउ भने चाहिँ भारू त होइन नि त।
भारू होइन, नेपाली पैसा।
हो, त्यसो भने यहाँ शुक्रबारेको भाउ नि।
शुक्रबारेको भाउ हो।
कलकत्ताको होइन।
होइन कलकत्ता, तर कलकत्ता त्यहाँ पनि त्यसरी नै बोल्छन् नि त।
हो,
त्यहाँको अर्कै भाउ हुन्छ, यहाँको नेपाली पैसामा 3500मा, 4000मा, 4500मा, 5000मा पाइन्छ पाठा।
यही पाठा।
यो 4500को,
ल ल,
तर 3000मा दिन्छु।
3000मै दिइहाल्ने।
ल
अनि तपाईँ के किन्न आउनुभयो?
15-20 वर्षको बुढाबुढीले
हजुर,
के किन्न आउनुभयो तपाईँ?
म बजारमा यसो डुली घुमी हो, सब्जी पसल यसो घुम्दै आएको हो। यो ठिक छ, ठिक छ।
ठिक छ,
यता मोबाइल बनाउन आएँ, टर्च बनाउन आएँ, गर्न आएँ।
सब ठिक छ, आनन्द छ।
हजुर, आनन्द छ। तर
तर पानी आएर बिगाऱ्यो नि, पानी आएर बिगारिहाल्नु नि।
पानी आएर बिगार्दैन त्यो मोबाइल, त्यो कम्प्युटरले
माइला त्यो
हो,
केही गर्दैन।
लगेर चाहिँ बोसो निकालिहाल, अपरेसन गर्छ, त्यो बोसो निकालिहाल्नु,
हामीसँग चल्ने बजारको दिनको चल्ने चलन हामीसँग छँदैछ।
बोसोको भुटुनको कुरा आयो त हौ यहाँ त।
बोसो निकालेर भुटुन मिल्दैन।
बजारको दिन चल्ने चलन हामीसँग छँदैछ है।
यो मोटो त मोटाको त देख्नै भएन त उहाँले त,
आफैलाई आएको कुरो अब त्यो कोही भुँडी त उतै छ,
बजारको दिनको चल्ने चलन हामीसँग छँदैछ।
उत्रै छ।
तर उहाँको खुवाइले
भाउ बिक्री
यसो होला,
होला, उहाँले खुवाइ त्यस्तो होला, भुँडी त्यत्रो छ।
हुँदैछ।
मेरो चाहिँ किन बोसैले हो।
कम्प्युटरले गरेर केही छैन।
कहाँको चाहिँ खुवाइले हुन्छ। मेरो पनि त्यस्तै हो नि, पानी खायो भने मोटा गइन्छ, मोटाइन्छ।
जे खाए पनि मोटाइन्छ।
यो के अचम्म हो?
जाँडवाला फेरि धेरै रुच्दैन, 12 सेर जति पनि जान्छ क्या त।
त्यो त अब चलनमा चलेको।
त्यो त खाने जिनिस हो, जति खाए पनि।
12 सेर मात्रै जान्छ।
आउनुहोस् है, सुँगुर पाठा किन्ने सस्तो छ।
त्यसरी नगर्दैन कहाँ।
किनभनेदेखि पानी खाँदाखेरि पनि हामीहरू मोटाइन्छ, तर बोसो चाहिँ निकाल्नु पर्यो
हजुर,
यो चाहिँ बोसै खाँदा चाहिँ यस्तो हुन्छ क्या।
माइलालाई। अनि अब बोसो खाँदाखेरि होइन, यो चाहिँ नि अलिकति ननिकाली हुँदैन, भोलि पर्सि अप्ठ्यारोमा पर्छस् त।
होइन, अहिले पर्दैन,
के को पर्दैन, खुरु खुरु निकाल्नुपर्छ हाम्रो।
अहिलेसम्म परेको छैन। परेका पनि के हुन्छ
तेरो कलेजोमा चाहिँ नि बोसो जम भइसकेको छ।
छैन, चेक गरिवरी आएको।
चेकाएको होइन, चेकाएको भनेर भन्न। अनि चेक त डाक्टरले पो गर्छ त।
गरेको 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 हेर्नु त, अनि भुँडी सानो छ त, यो 12 सेर जान्छ, ठक्कै जान्छ यहाँ।
छ नि। यहाँ चाहिँ कति सेर जान्छ?
3 गिलासले ठ्याक्कै।
3 गिलास के नि
12 सेर कडा कि 3 गिलास कडा त?
कडा त 12 सेरको त झन् थोरै आउँछ त, 12 सेरको त 2 बोतल आउँछ र।
ए 3 गिलास पो जान्थ्यो। अनि हो नि। अनि अब
साथी, तपाईँहरू साथी साथी हो?
अनि मलाई त भुँडी धेरै छ, ठुलो छ भने उनको चाहिँ सानो
होइन, मेरो मित भाइ नि, भाइ
मित भाइ, ए दाजुभाइ,
हजुर, हामी दाजुभाइ,
दाजुभाइ नै हामी।
ए भनेपछि सँगै बसेर जाँड खाएको कुरा त्यही भएर पो थाहा रहेछ त
कहाँको जाने अब त्यस्तो चाहिँ नि हेर्नुहोस् न, बाजीमा चाहिँ नि 25 सेर जाँड खाने जिन्दगी यही हो।
हामी त
तपाईँले।
अहिले रोगले भेटेर पो म त साधारण मात्रै, म त दिनमा 12 सेर म्याक्सीमा
बजार।
अनि 25 सेर खाँदा पुर्लुकै हुनु भएन?
के को हुनु हौ? ज्यानले पनि थाम्नु पर्यो नि, उस्तैले खाँदैनन्, लुतेले खान सक्छ त 25 सेर जाँड
मैले अघि भने नि 12 सेर त हलुक्कै खाइवरी हिँडिहाल्ने क्या।
सर्लकै
सर्लक्क
सर्लकै। म त 12
त्यो चाहिँ खाएको र नखाएको थाहा नै नहुने अरूलाई
मातेर हिँडिनँ।
मात्र। कहिले भैँसीले पानी दिएर जस्तो दिँदैछ भाइले उताबाट
12 सेर जाँड, त्यो पनि बोटुको अहिलेको नक्कली होइन,
सक्कली बटुका।
सकुलो सक्कली यत्रो यत्रो डबका, त्यो त खाने मान्छे पो छ म चाहिँ।
खाने खाने, तर उहाँलाई चाहिँ यसो बोलाएर मेजमान गर्नु नहुने क्या। भात चाहिँ नचाहिने, जाँड चाहिँ 12 सेरभन्दा धेरै
अनि काका तपाईँले त अनि त्यो कुबेलामा त्यो के अरे ढेङ्ग्रो र त्यो सनै चाहिँ किन फुक्नुहुन्छ?
त्यो त लिम्बूहरू केही हुन्छन् कि भनेर फुक्यो।
ल, आज बजार यस्तै छ, खासै भएन।